नेपाल विद्युत प्राधिकरणले 30 महिनाभित्र काठमाडौँ उपत्यकाका सबै क्षेत्रमा बिजुलीका तार भूमिगत गर्ने र विद्युतीय प्रणालीलाई स्वचालित गर्ने लक्ष्य राखेको थियो। 2076 सालमै काम सुरु गरेको प्राधिकरणले लामो समय बितिसक्दा पनि अझै योजना सम्पन्न गर्न सकेको छैन। योजना अन्तर्गत पहिलो चरणमा महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको हालसम्म 60% काम मात्र सम्पन्न भएको छ। यस्तै दोस्रो चरण अन्तर्गत रत्नपार्क वितरण केन्द्रको जम्मा 50% मात्र काम सम्पन्न भएको छ। सडक विभाग, खानेपानी लिमिटेड लगायत सरकारका विभिन्न निकायहरूसँग समन्वय हुन नसक्दा काममा ढिलासुस्ती भएको आयोजना व्यवस्थापन निर्देशनालयले जनाएको छ।
हाम्रो अन्डरग्राउन्डको प्रोजेक्टहरू काठमाडौँ भ्यालीमा चारवटा कन्ट्र्याक्टहरू चलिरहेका छन्। एउटा तपाईँले भन्नुभयो जस्तो रत्नपार्क वितरण केन्द्र अन्तर्गत, महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको दुईटा हाम्रो अलिक अगाडि नै कन्ट्र्याक्ट भएको हो। त्यसको केही समय मतलब 5 वर्ष जति कम्प्लिट भइसकेको छ र त्यसमा चाहिँ प्रोग्रेस त्यति सन्तोषजनक छैन, हामी पनि त्यसबाट त्यति सन्तुष्ट छैनौँ। तर सुरुका दिनहरूमा कन्ट्याक्ट हुने बित्तिकै यो कोभिडको कारणले गर्दाखेरि केही समय डिले भयो, 1.5-2 वर्ष त त्यत्तिकै समस्या भयो। त्यसपछि मोबिलाइजेसन गर्दाखेरि सबै प्राधिकरणले आफूले भनेअनुसार मात्रै काम अगाडि बढाउन सकिने अवस्था थिएन, किनभने सडकमा काम गर्दाखेरि धेरैवटा स्टेक होल्डरसँग सँगसँगै र समन्वयात्मक रूपले काम गर्नुपर्ने हुन्छ।
भारतीय ठेकेदार कम्पनी केईआई इन्डस्ट्रिज लिमिटेडसँग महाराजगञ्ज वितरण केन्द्रका तार भूमिगत गर्न 2,55,81,000 अमेरिकी डलर बराबरको सम्झौता भएको थियो। यस्तै रत्नपार्क वितरण केन्द्रका तार भूमिगत गर्न 2 करोड 29 लाख डलर बराबरको सम्झौता भएको थियो। तर समयमा काम सम्पन्न नहुँदा सवारी चालक, पैदल यात्रीदेखि स्थानीय बासिन्दाले लामो समयदेखि सास्ती खेपिरहेका छन्।
एकतिर पार्किङ छ, एकतिर अब न पार्किङ छ, यहाँ राम्रो व्यवस्थित पार्किङ नै छ, न चाहिँ अब धुलो छ, धुवाँ छ, अब धुलै धुलोमा हिँड्नुपर्छ, कहिले उता के थुपारेर राख्दै हुन्छ, कहिले के थुपारेर होइन। चाह्यो भने स्थानीय निकायले यो काम गर्नलाई कुनै गाह्रो छैन क्या, 24 घन्टाभित्र हुने कामहरू यिनीहरू।
तर काठमाडौँलाई व्यवस्थित र सौन्दर्यकरणको लक्ष्यसहित काठमाडौँको न्युरोड क्षेत्रलाई तार र बिजुलीको पोल मुक्त बनाइएको छ। नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको सहकार्यमा न्यू रोडमा तार भूमिगत गर्नुका साथै बिजुलीका पोलहरू पनि हटाइएको छ। प्राधिकरण र महानगर बीचको समन्वयमा काठमाडौँका मुख्य सहरलाई उज्यालो सहर बनाउने सहकार्य भएको छ। जस अनुरूप पहिलो चरणमा न्यू रोडलाई तार र बिजुलीका पोल रहित सहर बनाएको महानगरले जनाएको छ।
महानगरपालिका र विद्युत प्राधिकरणको समन्वयमा उज्यालो सहर भन्ने हामीले सहकार्य गरेर अहिले बत्ती बालेका छौँ। सोही अनुसार विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ। तदनुसार उदाहरणको रूपमा अहिले चाहिँ हामी न्यु रोडमा गएका छौँ। न्यु रोडमा अहिले सबै टारहरू चाहिँ अन्डरग्राउन्ड भएका छन्, पोल रहित सहर भएको अवस्था छ, फुटपाथ एकदम सुन्दरता भएको छ।
सडक विभागका अनुसार विद्युत प्राधिकरणले एकैपटक काठमाडौँका सबै सडकमा तार भूमिगत गर्ने भन्दै अनुमति मागेको थियो। तर सडक विभागले एउटा ठाउँको काम पूरा गरिसकेपछि मात्र थप क्षेत्रमा तार भूमिगत गर्न दिने निर्णय गरेको थियो। सहरलाई सुन्दर र व्यवस्थित बनाउने उद्देश्यले सुरु गरिएको योजनाले 8 वर्ष बितिसक्दा पनि गति लिन नसक्दा सडक अव्यवस्थित बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।